युट्युब च्यानलमा स्वागत छ। र आज म तपाईहरूलाई तेन तेन र मारुबाट बनेका शब्दहरू जो नेपालमा पनि छ, यो धेरै युज हुने शब्दहरू मैले लिएर आएको छु। र योभन्दा अगाडि मैले तेन तेन र मारुभन्दा अगाडि आदेखि उमसम्मको शब्दहरू सिकाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तेन तेन र मारु कुन कुन अल्फाबेटमा लाग्छ त नि भनेर पनि तपाईँहरूलाई मैले एक्सप्लेन गरिसकेको छु। र तेन तेन र मारु लाग्ने अल्फाबेटहरू सम्झिनको लागि मैले यहाँ पनि लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म एकचोटि तपाईँहरूलाई सर्व प्रोनाउन्सिएसन गर्नेछु, त्यसपछि शब्दको अर्थ भन्नेको छु। यो चाहिँ हो गाकुसेई। यो गाकुसेई गरेर चारवटा अक्षर जोड्यो भने एउटा शब्द बन्छ। गाकुसेई भनेको विद्यार्थी, गिङ्को भनेको ब्याङ्क, गुन्ताई भनेको आर्मी, गेङ्की भनेको आराम अथवा सञ्चय भन्ने हुन्छ नेपालीमा, गोहान भनेको भात, नेपालमा एकदम धेरै खाइन्छ, र जाङ्ग्यो भनेको ओभर टाइम अथवा समयभन्दा धेरै काम गर्नेलाई जाङ्ग्यो गर्नु भन्छ, र जिकान भनेको समय, यो नेपालमा पनि एकदमै धेरै युज हुन्छ, जापानमा त म्याक्सिमम नै युज हुन्छ। र जुत्सु भनेको टाउको दुख्नु, हेडेक भन्छ के अरे इङ्ग्लिसमा, र जेम्बु भनेको सबै, जो भनेको हात्ती, दामे भनेको हुँदैन, मनाही अथवा गर्न पाइँदैन भन्ने कुरा हो। र हानाजी, मैले चीमा तेन तेन जी जम्मा 2% मात्रै हुन्छ, कहाँनिर हुन्छ म त्यसलाई एक्सप्लेन गर्छु भनेको थिएँ। यी यस्तो कन्डिसनमा हुन्छ। हाना भनेको नोज र जी भनेको, ची भनेको ब्लड हो, र त्यो दुईवटा नाउन प्लस नाउन जोडिएर आउँदाखेरि पछाडिको तेन तेन हुन्छ, त्यसकारण यसलाई हानाजी भनेर भनिन्छ। हानाजी भनेको नाकबाट बग्ने रगत हो। र हिजुके, हिजुके भनेको यहाँ मैले चुमा तेन तेन पनि के हुन्छ त 2% मात्रै युज हुन्छ भनेको थिएँ। यहाँ हेर्नुहोस्, यो हिजुके, हिजुकेमा सुको तेन तेन नभइकन सुको तेन तेन हुन्छ। हिजुके भनेको मिति, डेट भन्ने अर्थ दिन्छ। र देश भनेको हो, दोको भनेको कहाँ, र बाङ्गो उ भनेको नम्बर, जस्तै फोन नम्बरहरू हुन्छ, यस्तो कन्डिसनमा बाङ्गो भनेर युज हुन्छ। बिजिन भनेको सुन्दर, राम्रो, र बुङ्का भनेको कल्चर अथवा कला संस्कृति भनेर बुझिन्छ। बेन्डी भनेको सुविधा, सुविधाजनक। बोसी भनेको टोपी, नेपालीमा बोसी भनेको अर्को अर्थ लाग्छ के अरे, जापानमा चाहिँ बोसी भनेको टोपी हुन्छ। र आज तपाईँहरूलाई मैले मेरो मात्रै प्रोनाउन्सिएसन नभइकन तपाईँहरूलाई एउटा स्पेसल गेस्ट पनि लिएर आएको छु। तपाईँहरूले उहाँको स्वर पनि सुनेर अगाडि बुझ्नुहोला। र उहाँ आउँदै हुनुहुन्छ, उहाँको नाम हो खेइको सान है। खेइको सान आउनुहुन्छ र तपाईँहरूलाई यो सर्व प्रोनाउन्सिएसन गरिदिएर जानुहुन्छ। ओनेगाइसिमासु।
はい、日本語の発音をしていきます。
はい、お願いします。
が、学生、ぎ、銀行、ぐ、軍隊、げ、元気、ご、ご飯、ざ、残業、じ、時間、ず、頭痛、ぜ、全部、ぞ、ぞう、だ、だめ、じ、鼻血、ず、日付、で、です、ど、どこ、ば、番号、び、美人、ぶ、文化、べ、便利、ぼ、帽子。
ありがとうございます。र उहाँले आफ्नो, उहाँ जापानिज नै हुनुहुन्छ, जापानिजहरूले यो शब्दलाई कसरी प्रोनाउन्सिएसन गर्छन् भन्ने तपाईँहरूलाई मैले सुनाएको थिएँ। यसलाई बुझ्नु भएन भने फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ। र यो तेन तेनबाट आउने शब्दहरू खेइकोजीले भनिसक्नुभयो, तपाईँहरूले हेरिसक्नुभयो। त्यसपछि अर्को थियो हाम्रो पा, पी, पु, पे, पो। यो पा, पी, पु, पे, पो भन्ने पहिला जापानिजहरूको आफ्नै प्रोनाउन्सिएसन अथवा आफ्नै अक्षर नभएको कारणले अथवा यो मारु भन्ने चाहिँ यो पछि मात्रै बनेको भएको कारणले उनीहरूको आफ्नै मौलिक शब्द छैन भनेर भन्नुभएको छ। र जति पापी पुपेपोबाट शब्द आउँछ नि त्यो भनेको आगन्तुक शब्दहरू हुन्छ, त्यो काताकानामा मैले पढाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो पापी पुपेपो अगाडि नआइकन बिचमा पछाडि भन्ने चाहिँ आउँछ है, अगाडिबाट मात्र आएर शब्द नहुने भन्ने मात्रै हो है। पछि फेरि पछाडि आएको छ भने आएको छ नि पापी पुपेपो भन्नु होला, यो चाहिँ अगाडिबाट शब्द बन्दैन भन्न खोजेको। यो चाहिँ पहिला जापानमा तेन तेन मात्रै भएर मारु नहुँदाखेरि नेदरल्यान्डको एकजना नागरिकले राखेको हो भन्ने चलन छ। अब त्यो पनि मलाई अध्ययन गर्नुपर्छ, तपाईँहरूलाई पछि अझै फेरि यसको बारेमा डिटेल दिनेछु, जानकारी दिनेछु। धन्यवाद।